गुड मर्निङ साथीहरू, गुड मर्निङ। भर्खर भर्खर उठाइ हुँदैछ आज। यहाँ हेर्नुहोस्, यो चाहिँ सिनेरी हो कि त, मैले जङ्गलबाट लिएर लगाएको। दामी छ हेर्नुहोस् न यसको पत्ता। गेस्टहरूले यस्तो पुरा मन पराउँछ कि अन्त त्यही कारणले चाहिँ लगाइदिएको नि मैले, अम्बकको रुखमा लगाइदिएको हो। मजाले आउँदैछ। यसमै मनी प्लान्ट पनि लगाएको थिएँ कि, यसमा चाहिँ यसको बोक्रा उक्किँदो रहेछ कि, त्यही कारणले गर्दा नअडिँदो रहेछ हौ। अन्त यहाँ हेर्नुहोस् न अर्को फुल फेरि कस्तो मजाले फुलिरहेछ भने नि। यो चाहिँ तर बिहान अब यो फुल्यो होइन, बेलुका चाहिँ आफै छ्याप्पै हुँदो रहेछ हौ। यो भइगयो, यहाँ अझै छ एउटा, यी आइरहेको छ हो, दुइटा मजाको हुने रहेछ। यो अर्कै खालको यस्तो कलरको, यस्तैमा पिङ्कमा पनि छ मेरोमा कि, तर त्यो चाहिँ फुलेको छैन, त्यो चाहिँ तल छ। यहाँनिर पनि कोपिला लाग्दैछ, देख्नुभयो। अन्त यस्तो प्लान्टहरू पुरा मन पराउँछ गेस्टहरूले हो, यस्तोहरू किनी किनी लान्छ। मेरोमा चाहिँ अलिकति स्याहार छैन, छ भने चाहिँ भक्कु नै छ भेराइटी भेराइटीको हो, त्यस्तो हो। यहाँनिर पनि सानोबाट आउनु आँटेको रहेछ हो, यसलाई यहाँ लगाइदिइराख्नु पर्यो। यहाँनिर माटो पनि भेट्छ है। हिजो पानी आएर चाहिँ अलिक सास आएको जस्तो छ फुलहरूको पनि साथीभाइ हो। यो चाहिँ यो भइगयो। यहाँनिर हेर्नुहोस् न, एन्जेलियाले चाहिँ कस्तो फुल्दैछ भने नि, फेरि चप फुलिरहेछ हो। कलर पनि मिठो खालको कलर छ, फुलाइ पनि यस्तो मिठो फुलेको छ हेर्नुहोस् न। सानो पटमा रोपेको हो, यस्तो मजाले फुल्छ यो चाहिँ। यसको कटिङहरू राख्दैछु मैले हो। यहाँतिर फेरि यो हरन फुल डबली हो, यो फुल्नु आँटेको छ फेरि। हेर्नुहोस् पुरा कोपिलाहरू हो। यो चाहिँ सेतो, सेतोमा देख्नुभयो, सेतोमा छ होइन। यो त कमानै छ, सबैकोमा हुन्छ यो खालको कलर छ होइन। यो यसमा धर्के चाहिँ हो त्यस्तो चाहिँ अलिक साह्रै छ पाउनु। यहाँ हेर्नुहोस् त, यी यो भित्र मौरीले रस पनि खाँदो रहेछ हौ। यस्तो चाहिँ दामी हुन्छ। यहाँ देख्नुभयो मौरी छ यो भित्र। ए मजाको मिठो खालको छ यो पनि, हेर्नुहोस् है कलर हो यस्तोहरू। अब अर्को पालि यसको बिउ पुरा आउँछ है। यो जस्तो फुलिसक्छ त्यस्तै यो अलग अलग गरेर सारिहाल्यो भने चाहिँ दामी हुन्छ हो। साथीभाइ के कस्तो लाग्यो यसमा पनि अलिकति कमेन्ट्सहरू गरिदिनुहोस्। यहाँनिर पनि छ यी हो। अब यो फुल्नु आँटेको छ फेरि, यो सुनखरी भन्छ नि, यो खास अर्किड चाहिँ यो हो नि ओरिजिनल। यहाँ टुसा हुनु आँटेको छ यसको पुरा। अब यो फुल्छ हो मजाले। यहाँनिर पनि मजाको कलरको ग्ल्याडिस फुलेको थियो कि, तर यसलाई चाहिँ के पुगेन पुगेन भने मर्नु पो थाल्यो। फुल्दै पनि छ कोही त कि, मैले रोपिदिएको थिएँ कि छ्यासै मजाको फुलेको थियो। आजको चाहिँ यस्तो छ है वेदर। हिजो पानी परेर चाहिँ अलिकति चाहिँ खुलिएको छ साथीभाइ हो वेदर। बेलुका गेस्टले बार्बिक्यू गरेर चियरहरू पनि थन्काइ भएको छैन, ढिलोसम्म बसिदिएर। मेरोमा चाहिँ कलकत्ताबाट ल्याएको चिजबिज हेर्नुहोस् त योपालि। यो चाहिँ एकदम ठुल्ठुलो फल्छ अरे यो आँप, मलाई गेस्टले ल्याइदिएको। यो यी यो पनि कलकत्ताबाट लिएर आएको हो गेस्टले। यी यसको सेन्ट मिठो आउँछ। यो पनि उँधोबाट ल्याइदिएको हो। हो। अन्त यी यहाँनिर छ यी दुईवटा, हेर्नुहोस् त। यी यो चाहिँ यो के हो चिन्नुभयो तपाईँहरूले? यो चाहिँ एप्पल हो। यी एप्पलको बोट दुईवटा ल्याइदिएको छ। यी यहाँ छ एउटा, यहाँ छ एउटा हो। योहरू उनीहरूले ल्याइदिएको। यो नि अर्किड हो। यो चाहिँ मजा मजाको फुल्छ नि, निलो कलरको लामो लामो फुल्ने। यो 2 साल हुन आँट्यो मैले यसमा लगाएको। यस्तोमा लगाउनु छ। इस हेर्नुभयो, इस यसले यस्तो मजाले जराहरू हान्छ कि आफै टाल्लिन्छ, दामी हुन्छ यो। यो त चिनिहाल्नु भयो होला है, बगनबेली। अन्त यसलाई पनि पुरा उयो गरिरहेको छु, कलम बाँधेको देख्नुभयो? इस कलम यसमा चाहिँ यस्तो फुलमा चाहिँ पुरा चरा आउँछ है साथीभाइ हो, याद गर्नुहोस् हो। पुरा कस्तो भन्नुहोस् त, सानो सानो खालको क्या, लामो लामो चुच्चो भएको चराहरू आउँछ। बर्ड वाचिङ गर्नेहरूलाई चाहिँ यसमा पुरा फाइदा रहेछ। यो लगाउनुहोस् तपाईँहरूले पनि। यसको पत्ता यस्तो छ, बोट यस्तो छ, कलम पुरा यस्तो हानेको छु। पुरा यो ड्याम्मै उँधो लगाउनुको लागि हो। यहाँनिर यसको कोपिला लागिरहेछ हो, कलर देखिहाल्नु होला, पिङ्क कलर। अब यो ड्याम्मै फुल्दाखेरि कस्तो देख्छ होला, त्यति बेला फेरि देखाउने छु तपाईँहरूलाई। यी ए ल ल ल ल ल, इस हेर्नुहोस् साथीभाइ हो, यो हरन फुल मैले तपाईँहरूलाई देखाइहालेँ होइन। यो डबल यो आउँदैछ मजाले, यो मजाले फुलेपछि देखाउने छु। इस यो पनि मैले भनेको थिएँ नि तपाईँहरूलाई, यो पनि कलकत्ताबाट ल्याएको हो। ल साथीभाइ हो, मलाई बोलाए पनि मेरो अब जाने बेला भयो, ड्युटी हुन्छ। आजको लागि यति नै है, फेरि देखाउँला भोलितिर। धन्यवाद।